नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले कोरोना महामारीको बेलामा पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चारगृहसँग आग्रह गरेका छन्। सोमबार विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सञ्चारग्राममा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष पोखरेलले कोरोना महामारीका कारण पत्रकारहरू पीडित हुने अवस्था रहेको भन्दै पत्रकारहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण बनाउन सञ्चारगृहहरूलाई आग्रह गरेका हुन्। पत्रकारको पेसागत सुरक्षा, सेवा सुविधाको सुनिश्चितताका लागि सञ्चारगृहहरूलाई प्रतिबद्धता जनाउनका लागि समेत उनले अपिल गरेका छन्।
सबै सञ्चार संस्थाहरूले त्यहाँ काम गर्ने सबै श्रमजीवीहरूलाई स्वास्थ्य सतर्कताका साथ काम गर्ने वातावरण मिलाओस् र उहाँहरूको पेसागत सुरक्षा र उहाँहरूको तपाईँको सेवा सुविधाको सुनिश्चितताका लागि प्रतिबद्धता जनाओस् भनेर हामीले अपिल गरेका छौँ।
नेपाल पत्रकार महासंघका वरिष्ठ उपाध्यक्ष रमेश विष्टले कोरोना भाइरस संक्रमणका कारण संसारभरको पत्रकारितालाई रक्षात्मक अवस्थामा पुर्याएको बताए। महामारीको बीचमा पनि पत्रकारहरूले जनतालाई सुसूचित गर्ने, सत्य तथा समाचार सम्प्रेषण गर्ने र गलत क्रियाकलापको आलोचनामा खरो रूपमा उत्रिएको उनको ठम्याइ छ। कोरोनाको बहानामा सञ्चारकर्मीलाई विस्थापित गर्नेहरूको विरुद्धमा पत्रकार महासंघ सशक्त ढंगले अगाडि बढ्ने वरिष्ठ उपाध्यक्ष विष्टले बताए।
कोभिड र कोभिडभन्दा अगाडि पनि यो समस्या थियो। पत्रकारहरूलाई सञ्चार गृहहरूले आफ्नो पेसागत कर्मबाट निष्कासन गर्ने, काम गर्ने वातावरण नदिने र एउटा कोभिडलाई बहाना बनाएर सञ्चारकर्मीहरूलाई विस्थापित गर्ने जुन ट्रेन्ड देखिएको छ त्यसका विरुद्ध पत्रकार महासंघ सशक्त ढङ्गबाट अगाडि बढेको छ।
नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले कोरोना महामारीको बेलामा पत्रकारहरूलाई केन्द्रित गरेर सुरक्षाका उपाय अपनाउन निर्देशिका जारी गरेकाले सो निर्देशिकाको पालना गर्न अनुरोध गरे। कोरोना बहानामा सञ्चारगृहबाट पत्रकारलाई निष्कासन गर्नेलाई कारवाही गर्नुपर्ने उनको भनाइ छ। पत्रकारलाई पुनर्स्थापित गर्नका लागि महासंघले जस्तोसुकै आन्दोलन गर्न पनि तयार भएको उनले बताए।
पत्रकारहरूलाई पुनर्स्थापित गर्नको लागि महासंघले जस्तोसुकै आन्दोलन गर्न पनि तयार छ। त्यसैले सञ्चार गृहहरूलाई मेरो विशेष आग्रह छ, तपाईहरूले सञ्चारकर्मीहरूलाई यो बेलामा झन् धेरै सम्मान गर्नुपर्ने, झन् धेरै सेवा सुविधाहरू दिनुपर्ने स्थितिमा ज्यानको जोखिम नै मोलेर काम गर्नुपर्ने पत्रकारहरूको लागि चाहिँ तपाईहरूले जुन प्रकारले अपमान गर्नुभएको छ यो हाम्रो लागि मात्रै होइन, कसैको लागि पनि सही कुरा हुन सक्दैन।
नेपालमा कोरोना भाइरस संक्रमणको महामारीको समयमा 517 जना पत्रकारहरू पीडित भएको तथ्याङ्क पत्रकार महासंघले सार्वजनिक गरेको छ।